सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। शान्ति पाइन्छ आत्माबाट। शान्ति, प्रशान्ति जो पाइन्छ त्यो आत्माबाट मात्रै। शान्तिको स्रोत, शान्तिको उपाय, सधैँ शान्ति प्राप्तिको उपाय एकमात्र हो आत्माबाट। आत्मालाई हामीले राम्ररी जान्यो भने हामीलाई सधैँ शान्ति निश्चित रूपमा हुन्छ, किनकि आत्माको अर्थ हो शान्ति। आत्मा शान्तो भन्नुहुन्छ प्रकाण्ड ज्ञानी अष्टावक्र गीतामा पहिलो प्रकरणमा भन्नुहुन्छ, आत्मा शान्तो भ्रमात संसारवान इव। आत्मा र शान्ति वास्तवमा एउटै हो। यसैले भन्नुहुन्छ आत्मा शान्त हो। आत्मा स्वभावैले शान्त रूप हो, किनभने आत्मा एक रूप हो, आत्मा एउटै हो। यहाँ अष्टावक्र गीतामा प्रकाण्ड ज्ञानी गुरु अष्टावक्रले आत्मालाई सर्वोपरि रूपमा देखाउनु भएको छ। आत्मा मात्रलाई, एक आत्मा मात्रलाई सम्पूर्ण रूपमा देखाउनु भएको छ। अर्थात् भएको वस्तु एक आत्मा मात्रै हो। त्यसैले मुक्त हुन चाहनेलाई उहाँले मुक्तिको रूपमा, मुक्तको रूपमा केवल आत्मालाई देखाउनु भयो अष्टावक्र गीतामा। र भन्नुभयो आत्मा सबैको वास्तव स्वरूप हो, सम्पूर्णको यथार्थ स्वरूप आत्मा मात्रै हो। त्यसैले आत्मालाई राम्ररी जानेर आत्मा रूपले रहेपछि अनि स्थायी शान्ति स्वतः पाइन्छ, किनकि आत्माको स्वभावै शान्त हो। शान्ति पाउने एकमात्र सूत्र हो, एकमात्र बाटो हो आत्मा। अनि प्रथम प्रकरणमै प्रकाण्ड ज्ञानी अष्टावक्रले के भन्नुहुन्छ भने सजिलो उपाय भनेर अहिले नै प्राप्त गर्न सक्ने उपाय, यदि साँच्चै मुक्त हुन खोजेको हो भने अथवा स्थायी शान्ति सधैँ सधैँको लागि पाउने यस्तो प्रबल इच्छा छ भने भन्नुहुन्छ, यदि यो शरीरदेखि अलग्गै रहेको जो आत्मा हो, जो साक्षी चैतन्य हो, त्यसलाई मात्र लिइरह्यो भने अहिले नै सारा बन्धन रहित मुक्त रूपले सदा सुखी र शान्त भइहाल्छौँ, अर्थात् शान्ति प्राप्त गरिहाल्छौँ, यस्तो भन्नुहुन्छ। यहाँ छेकिदिएको छ शरीरले, हामीले सब कुछ हो शरीर भन्छौँ व्यवहारमा, तर मुक्तिको लागि सारा बिगार्यो यही शरीरले, सारा छेकिदियो यही शरीरले। शरीरको अनेक प्रपञ्च छ, शरीर पनि एउटा मात्रै होइन, सबैको ती तीनटा शरीर छ। तीनटा शरीर के भने एउटा थुल मोटो घाटो शरीर छ, अथवा दुब्लो पातलो शरीर छ, अथवा गोरो कालो शरीर छ, अथवा होचो अग्लो शरीर छ, अथवा बच्चा यौवन वृद्ध कुनै एक छ। यो त बाहिरी भयो, तीन शरीरमध्ये एक शरीर। यो बाहिरी शरीरले एउटा शरीर होइन, संसारमा अरबौं अरबौं शरीर, सबै उस्तै उस्तै जस्तै। एक त यसले ध्यान जति सबै केन्द्रित गर्यो, आत्मातिर त नाम निशाना छैन, सारा हो शरीर, यत्रो संसार। यो पहिलो शरीरलाई थुल शरीर भन्छ। त्यही रूपमा यो जो सारा छ समष्टि संसार, यो पनि थुलै रूप हो। अब यत्रो संसारलाई छोडेर आत्मा मात्रै कसरी साँचो हुन सक्छ? यस्तो गराइदिएछ मायाले, सबैलाई चुर्लुम्मै डुबाइदियो शरीर संसार। कतै यताउता विकल्पको मौकै दिएको छैन मायाले, भरिभराउ। त्यसमा पनि समाजमा तत्त्वज्ञानी गुरुविहीन भएर बस्नु परिरहेको, यस्तो कुरा सुन्न पाउने अवसरै मायाले वञ्चित गरिदिएको छ। जताततै शरीरै शरीर, जीवन वृत्ति भरिभराउ। तर कतिसम्म भने 100-150 वर्ष मात्रै, फेरि त्योभन्दा यसको तागत छैन वर्तमानमा। अब पहिलो शरीर त यसले भुलाइराख्यो मायाले गर्दाखेरि। माया भनेको आत्मालाई जसले छेकिदिइराखेको छ, ढाकिराखेको छ, पर्दा लगाइराखेको छ। अब दोस्रो शरीर फेरि सूक्ष्म शरीर छ, बाहिरी शरीरलाई नलिउँ भने फेरि भित्री शरीर छ। मन कहाँ कहाँ पुग्छ, कहाँ कहाँ पुग्छ, एकैछिनमा संसार डुलाइदिन्छ। यत्रो संसार खेल्या खेलै, चिताएको चितै, सोचेको सोचै, आत्मातर्फ त सम्भवै छैन। त्यसरी सूक्ष्म शरीरले घुमाइराखेको छ। फेरि यो शरीरमा मात्रै होइन, मरेपछि अर्को शरीर, फेरि मरेपछि अर्को शरीर, फेरि मरेपछि अर्को शरीर, फेरि त्यस्ता शरीर पनि वैदिक अनुसार 84 लाख जीवन, 84 लाख जुनी, त्यतैतिर व्यस्त मस्त, यो लोक परलोक सारा। अब मायाले त्यति मात्रै गराए, फेरि सबैको बीज शरीर भन्छ, कारण शरीर। त्यो बिउ नमास्दासम्म यो सूक्ष्म शरीर र थुल शरीर सधैँ आएको आई आएको आई आएको आई आएको आई गर्छ, कहिले नाश हुँदैन। भनेपछि यस प्रकारले त शरीरको नाश त कहिले पनि भएन। यसैले दुःख चिन्ता डर पनि कहिले गएन। यसै कारणले स्थायी सुख शान्ति, स्थायी शान्ति भन्ने कुरा पनि पाउन सकिएन। किनभने केवल शान्ति छ आत्मामा, अब आत्माको नाम निशानै छैन, सबै छेकिदियो शरीरले। तर यसलाई भन्नुभयो प्रकाण्ड ज्ञानी अष्टावक्रले, भ्रमात संसार वान इव भने, र यो सब भ्रमबाट आएको छ है। यो संसार जो छ, जो संसारी भाव हो, यो सबै भ्रमबाट हो। त्यसैले सारा भ्रम आयो संसारबाट। जवानीमा साँच्चै भनेर लाग्यो, बुढेसकालमा होइन छ भनेर पछि हट्यो।
बचपनमा त सारा संसार हो भनेर मरिमेटी जीवन वृत्तिको लागि हुनाले अब यी सब कहाँबाट आयो? भ्रमबाट आयो। आत्माको नाम निशाना छैन हुनाले स्थायी शान्तिबाट सबै वञ्चित। फेरि खोजेको सबैले स्थायी शान्ति, सम्पूर्ण संसारका सबैले पल पलमा हरेक सेकेन्ड खोजिराखेको स्थायी शान्ति। कसरी सुख शान्ति मिल्छ? एकमात्र उद्देश्य छ फेरि यो, जानेर अथवा नजानेर सबैको एउटै उद्देश्य छ, सुख शान्ति कसरी मिल्छ। बचपनमा संसारमा घोटिएको पनि त्यही कारणले हो, जवानीमा संसारमा मस्त व्यस्त भइएको पनि त्यही कारणले हो, सुख शान्तिकै खोजीमा हो। तर भेटिएन, फेला परेन। किन फेला परेन भने त्यहाँ छैन, जुन चिज छैन त्यहाँ खोजेर भेटाइँदैन। स्थायी शान्ति संसारमा छैन, किनकि भन्नुभयो प्रथम प्रकरणमा अष्टावक्र गीतामा प्रकाण्ड ज्ञानी अष्टावक्रले भ्रमात संसारवान इव, भ्रमबाट आयो, भ्रमै भ्रम, भ्रममै भ्रम, भ्रम। संसारै साँच्चै हो भनेर मरिमेटी गर्यो, आफ्नो जीवन सर्वस्व बितायो, आखिरीमा त केही न केही फेरि हात लायो शून्य, रित्तो, सन्नाटा। किन भन्दा यो सब भ्रम हो। त्यसैले स्थायी शान्ति छ केवल आत्मामा, शरीरमा छैन। त्यसैले भन्नुभयो प्रथम प्रकरणमा, यदि मुक्त हुन चाहेको हो भने, यदि स्थायी शान्ति लिन चाहेको हो भने अहिले नै प्राप्त गर्न सक्छौ। त्यसको लागि उपाय हो यो शरीरदेखि अलग्गै रहेको जो चैतन्य हो, जो आत्मा हो, जो साक्षी हो, जो स्वयं प्रकाश हो, यो तिम्रो असली स्वरूप जो आत्मा हो, त्यो आत्मा रूपले मात्र यदि लगातार रहिरहन्छौ भने सम्पूर्ण भ्रम, सम्पूर्ण दुःख रहित मुक्त रूपले सदा सुख रूपले रहेर शान्ति प्राप्त गर्न सक्छौ भन्नुहुन्छ। त्यसैले निश्चित रूपले एकमात्र उपाय हो आत्मालाई यथार्थ जानेर। किन आत्मा वास्तवमा आफू हो, संसारी सबैको यथार्थ स्वरूप संसारी होइन, आत्मा हो। यही कुरा अष्टावक्रले हामीलाई बताएको, जुन स्थायी हो, सदाकालीन हो, सधैँ सधैँको लागि हो, जहाँ केवल शान्ति सुखको अनुभव मात्र भइरहन्छ। त्यसैले यसलाई जसरी यसको अनुभव हुन सकिन्छ ती युक्तिहरू, उपायहरू लिएर सुषुप्ति आदिको साधन, सन्धिकाल आदिको साधनहरू, जीवनमुक्त देहमुक्तको आधारहरू लिएर, किनकि सबैको यथार्थ स्वरूप आत्मा हो। आफूले आफूलाई पाउन सबैभन्दा सजिलो हो, किन विशुद्ध आफू, अति शुद्ध आफू जो हो त्यो आत्मा हो। त्यसैले आफू आफूमा रहनु सबैभन्दा सजिलो हो, छिटो हो। त्यसैले सधैँ स्थायी शान्तिको एकमात्र उपाय हो आत्मा रूपले रहिरहनु भनेर अष्टावक्र गीतामा भनिएको छ। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्ग ल्याउँछु। तबसम्म आनन्द परमानन्द बलरामजीलाई बिदा दिनुहोस्। नमस्कार।